Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मुलुककै अग्ला र लामा दाबी गरिएका जिल्लाका झोलुङ्गे पुलमा पैदल यात्रु मात्रै नभएर सवारी साधन समेत वारपार हुने गरेका छन्। सामान्यतया नदी वारपार गर्न पदयात्रीका लागि निर्माण गरिएका अग्ला पुलले मोटरसाइकल चालकका लागि समेत सहज गन्तव्य बन्दै गएका छन्। सदरमुकाम कुस्मा बजारमा रहेका चारवटै अग्ला पुल मोटरसाइकल वाहकका लागि छोटो छरिदो बाटो भएको छ, तर पैदल यात्रुलाई भने असहज भएको छ। कुस्मा मुडिकुवा, कुस्मा खर्या, कुस्मा कटुवा र कुस्मा कैया जोड्ने चारवटा झोलुङ्गे पुलमा पैदल यात्रीको भन्दा मोटरसाइकलको चाप बढी हुन्छ। सुरुमा कुस्मा कैया र कुस्मा बलेवामा मात्र खुला गरिएको मोटरसाइकल वारपार पछिल्लो समय भने सबैमा गरिएको हो। बिहानदेखि साँझसम्म सबैजसो अग्ला पुलमा मोटरसाइकलमा सवार गर्नेको चाप थेगी नसक्नु हुने गरेको स्थानीयहरू बताउँछन्। सिग्नल स्पानको पुलमा एउटा बाइक गुडाएपछि यात्रुलाई पैदल हिँड्न सहज हुँदैन। मोटरसाइकलकै कारण पैदल यात्रुलाई हिँडडुल गर्न समस्या हुने मुडकुवाका थानेश्वर भूषाल बताउँछन्। पिच सडकमै जस्तो गरी बाइक हुर्काएर लैजान्छन्, उनले भने। एउटा एउटा हिँड्ने बनाइएको नियम पालना भएन। कुस्मा मुडिकुवा झोलुङ्गे पुलमा सुरु सुरुमा दैनिक दुई चारवटा मोटरसाइकल वारपार हुने गरेकोमा यति बेला सयौं वारपार गर्ने उनले बताएका छन्। मुडुकुवा, देवीस्थान, खानीगाउँ, कुर्गा, पाङराङ लगायतका दक्षिणी पर्वतका बासिन्दाका लागि कुस्मा मुडुकुवा र फलेवास कुर्गा जोड्न बनेका झोलुङ्गे पुलले 4 घण्टा बाटो छोटिएको छ। विगतमा दिनभर समय खर्च हुने दक्षिण पर्वतवासीका लागि मोटरसाइकलमा यात्रा गर्दा कुस्माबाट 2.5 घण्टामै हुवास पुग्न सकिन्छ। झोलुङ्गे पुलमा सहजै बाइक गुडाउन पाएपछि 4 घण्टाको बाटो 2 घण्टामै छोटिएको रानीपानीका हरि न्यौपानेले बताए। कुर्गाबाट चिर्दी घुमेर फलेवास आउँदा 1 घण्टा लाग्थ्यो, उनले भने। मुडुकुवाबाट दोबिल्ला हुँदै कुस्मा अर्को 1 घण्टा, ती 2 घण्टामा पुलले 2 घण्टा बाटो छोटिएको छ। सदरमुकाममा कोठा खोजेर बस्दै आएका ग्यादी, फलेवास र बिहादीसम्मका कर्मचारी, शिक्षक, विद्यार्थी पनि मोटरसाइकलमा केही मिनेटमै आउजाउ गर्छन्। कुस्माबाटै बिहादी आउजाउ गर्न भ्याइएको छ। बिहादी एक बादशाहको जनकल्याण माविका शिक्षक झलक चापागाईले भने, बाइक भएपछि 1 घण्टामै स्कुल पुगिन्छ। बिहान 9 बजे खाना खाएर हिँडेपछि 1 घण्टामै बिहादी पुग्न सकिने उनले बताएका छन्। 3 वर्षअघि फलेवास नगरपालिकाको मुडुकुवा स्थित मोटर माटेदेवल मावि हुँदै झोलुङ्गे पुलसम्मको 3 किमी सडक स्थानीयको सक्रियतामा खनिएको हो। मुडुकुवा स्थित माटेदेवल माविदेखि पुलसम्म ट्र्याक खुलेपछि मोटरसाइकल वारपार गर्न सहज भएको हो। अहिले मोटरसाइकलमा यात्रा गर्नेहरू कुस्माबाट जिल्लाको सुदूर दक्षिण हुवासम्म 2.5 घण्टामै पुग्छन्। कुस्मा र फलेवासको पुल बन्नु अघि 5 देखि 6 घण्टा लाग्दथ्यो। त्यस्तै बागलुङतर्फको झोलुङ्गे पुलमा समेत दैनिक करिब 200 मोटरसाइकल वारपार गर्ने स्थानीयहरू बताउँछन्। बलेवाका रामबहादुर पौडेलले दसैँ यता सबेरैदेखि साँझ अबेरसम्म पुलमा बाइक वारपार गर्नेको भिड लागेको बताए। पहिला बाइक तार्न नदिने कि भन्ने सोचमा थियौँ, पुल निर्माण समितिका अध्यक्ष रहेका उनले भने। पछि सबैको माग भयो, प्राविधिकको सल्लाहमा तार्न दिने निर्णय गर्यौँ। स्थानीय प्रशासनले समेत पुलमा मोटरसाइकल वारपार गर्न दिने निर्णय गरेपछि सहज भएको उनले बताएका छन्। तर लत्रिने गरी एकै पटकमा 5-6 वटासम्म बाइक चलाउँदा भने पुलको आयु छोटो हुने सरकारवालाहरू बताउँछन्। समितिकै पहलमा पुलसम्म आउने सडक खनेपछि पुलमा बाइक वारपार गर्न सहज भएको छ। प्राविधिक हिसाबले भने झोलुङ्गे पुलमा मोटरसाइकल वारपार गर्नु उपयुक्त नहुने जानकारहरू बताउँछन्। यस्ता अग्ला पुलमा बाइक तार्नु प्राविधिक हिसाबले उपयुक्त होइन, कुस्मा मुडुकुवा पुलका डिजाइनर इन्जिनियर रविन्द्र तिवारी भन्छन्। अहिले सजिलोका लागि गुडाउँछन्। पुल डिजाइन गर्दा बाइकका लागि होइन। इन्जिनियर तिवारीकै अगुवाईमा बनेको कुस्मा मुडुकुवा पुल बाइक तार्ने गरी डिजाइन नगरिएको उनले बताए। 2066 सालमा कुस्मा ग्यादी जोड्ने 335 मिटर लामो पुल बनेपछि त्यसलाई सिग्नल स्प्यानको मुलुककै लामो पुल दाबी गरियो। त्यही पुल हेर्न आउने पर्यटकको केही वर्ष भिड नै लाग्यो। त्यस्तै मुडुकुवा कैया र कुस्मा एक पाङबाट बागलुङ बजार जोड्न थप 2 पुल निर्माणाधीन छन्। यिनमा भने मोटरसाइकलका वारपार गर्न मिल्ने गरी डिजाइन गरिएको बताइएको छ।
हान्न।
यो अग्ला लामा झोलुङ्गे पुलहरू छन्। यो हाम्रो कुस्मा र फलेवास अनि बलेवा ग्यादी यी जोड्ने गरी यी पुलहरूमा खास गरी सर्वसाधारणहरूलाई छिटो छरितो ढङ्गबाट आवात जावत गर्नको लागि यी पुल बनाइएको हो र यसले ठुलो सपोर्ट गरेको छ, समयको धेरै सुविधा दिएको छ यो पुलहरूले। र यो पुलहरूमा सवारी साधन जस्तो मोटरसाइकल पनि प्रयोग भएको छ। यो मोटरसाइकल प्रयोग गर्नेलाई चाहिँ आवश्यकता त छोटो छिटो छरितो हुने हिसाबले त प्रयोग गर्नुहुन्छ, तर यो प्रयोग गर्दाखेरि सर्वसाधारणलाई आवत जावत गर्नको लागि अनि यहाँ पर्यटकहरू पनि यो पुल हेर्नको लागि आउने गर्छन्, उनीहरूलाई पनि अप्ठ्यारो हुने भएको छ। यसमा चाहिँ स्थानीय सरकारले यसलाई म्यानेज गर्नुपर्छ जस्तो मलाई लाग्छ। पुलको अब यो लोड अनि मेसिन प्रयोग गर्दाखेरि क्षयीकरण हुन्छ। अब यो पुल त लामो अवधिसम्मको लागि चल्ने चिज हो। यो क्षयीकरणबाट हुँदै जाने कुराहरूलाई चाहिँ यसलाई म्यानेज गर्नको लागि पनि नगरपालिकाले कस्ट लिएर हुन्छ मोटरसाइकलसँग अथवा के गरेर हुन्छ, यसको चाहिँ नियमित व्यवस्थापन यसलाई गर्न पर्यो, नियमित हेर्न पर्यो, यहाँ सुरक्षाको नजिक हुन पर्यो, स्थानीय सरकारले हेर्न पर्यो र नियमित रूपमा पर्यटकहरूलाई र लोकल यहाँको जनताहरूलाई आवत जावत गर्नको लागि सहज वातावरण बनाउनको लागि नियमित हेरिदिन पर्यो स्थानीय सरकारले।
लाज लाटे तैँले बाइक लिँदा त मलाई।
है के अरे भन्नु न,
अब कस्तो हुन्छ भने अब यो पुल अब पर्वत जिल्लाका अब अग्ला पुलहरूले पर्यटकलाई त तान्ने गरेको छ। जस्तो कि अब बाइक लिएर अब घुइयाँ बाइक लिएर हिँड्छन् होइन, अब बाइक लिएर हिँड्नेलाई त सहजै भयो, अब यत्रो बाटो घुम्नभन्दा यताबाट छिटो हुन्छ। अब यसरी हिँड्ने मान्छेलाई चाहिँ हामी जस्ता बाइक नहुने मान्छेलाई चाहिँ अब परैबाट बाइक आयो भने कतिपय अवस्था त पुलको यस्तो छेउमा समाएर बस्ने अवस्था नि हुन्छ। त्यो भएर यो पुलमा चाहिँ बाइक लिएर हिँड्ने कि छुट्टै पुल बनाएर बाइकलाई मात्रै हो भनेर हिँड्ने त्यो व्यवस्था पनि भएन होइन। बाइकमा यसरी बाइक पुलमा यसरी बाइक गुडाउँदाखेरि चाहिँ अलिक असहजको अवस्था छ, हामी जस्ता पैदल यात्रीलाई समस्या नै छ।
यो नेपालकै अग्लो कुस्मा ग्यादी झोलुङ्गे बडगाउँदेखि मुडीकुवा जोड्ने पुल हो र यो पुलमा पछिल्लो समय बाइकहरू बढी मात्रामा हाल्ने गरिएको छ र यो मान्छे हिँड्नकै लागि बनाएको र आन्तरिक तथा बाह्य पर्यटक र यहाँका स्थानीय बासिन्दाहरू मान्छे नै ओहोरदोहोर बनाउन गर्नका लागि बनाएको पुल हो। अब यदि बाइक नै राख्ने हो भने निश्चित समय तोकेर बिहान अथवा बेलुका चाहिँ यहाँ बाइक हाल्दाखेरि राम्रो हुन्छ। आन्तरिक तथा बाह्य पर्यटकलाई आउन र अवलोकन गर्न पनि सहज हुन्छ।
भन्नु।
यो पुलमा बाइक राख्दा अथवा हिँडाउँदा यताउति हिँड्ने यात्रुहरूलाई बडा मुस्किल परिराखेको छ। कोही बिमारी लिएर हिँड्नुपर्छ, कोही कस्तो मान्छे लिएर हिँड्न परेको हुन्छ, साइड दिनुपर्छ। साइड दिँदा पनि अचानक मान्छेलाई पनि चोटपटक लाग्यो भने उता ऊ पनि जखामी हुने, उतै बाइक हिँडाल्दा उल्टो नोक्सान दोहोरै पक्षलाई नोक्सान पुर्याउने। यो पुलमा बाइक राख्दा मेरो नाम हो शिवदत्त सापकोटा, मेरो घर पर्छ फलेवास नगरपालिका 4 रुग्दी वार्ड नम्बर 8 मा। ओहोर दोहोर गर्ने दुवै पक्षलाई घाटा
घाटा हुन्छ है, बाइक हाल्दाखेरि चाहिँ असहज हुन्छ।
हुन्छ, असर हुन्छ नि। कोही मान्छे साइड दिन पर्यो, दिँदा दिँदै नदिए मान्छे बाइकले हान्ने नि पनि डर हुनसक्छ, कोही कान नसुन्ने मान्छे नि परेको हुन्छ।
बल्ल अदालत आँखा तिनीहरू हिँड्दै, हामी गइँदैन क्या नानी।